पाणिनी गाउँपालिकामा विविध खालका कार्यक्रमहरू भइरहेका छन्, गरिरहेका छौँ र अलि पृथक खालको एउटा कार्यक्रम जुन हाम्रो लागि पनि केही उपलब्धिमूलक हुनेछ भन्ने अपेक्षासहित आयोजना गरेका छौँ। यो कार्यक्रमका लागि आर्थिक रूपमा सहयोग गर्ने पाणिनी गाउँपालिका, प्राविधिक रूपमा सहयोग प्रदान गर्ने निमजिम नेपाल लगायत सम्पूर्ण सहकर्मी मित्रहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो बसाइ अन्य कुराले कठिन भए पनि हाम्रो भविष्यका लागि, हाम्रो पत्रकारिता र हाम्रो लेखनसिप विकासका निम्ति अवश्य पनि कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीमा रहेका केही कमी कमजोरीहरूमा निखारता ल्याउनका लागि, हामीमा भएका केही अभावहरूलाई पूर्ति गर्नका लागि यो कार्यक्रम सार्थक बन्नेछ भन्ने विश्वास मैले लिएको छु। अहिले सञ्चार क्षेत्र तहस नहस हुने अवस्थामा छन्, आर्थिक रूपमा निकै कमजोर अवस्थामा पुगेका छन्। देशभरिका सञ्चार माध्यमहरूको अवस्था निकै कहाली लाग्दो बनिसकेको छ। यसमा पनि हामीले कसरी यिनीहरूको वृद्धि विकासका लागि योगदान पुर्याउन सक्छौँ भन्ने कुराहरू पनि हामीले यो बसाइमा केही निष्कर्ष निकाल्न सक्नेछौँ भन्ने विश्वास मैले लिएको छु। जबसम्म सञ्चार माध्यमहरू सबल हुन सक्दैनन् तबसम्म हाम्रो पेसा पनि सुरक्षित छैन भन्ने कुरा मलाई लाग्दछ। यसका लागि पनि यो कार्यक्रम सार्थक बन्नेछ भन्ने अपेक्षासहित यहाँहरूको सबैको अपेक्षा यो हामीले यो कार्यक्रमको उद्घाटन सत्रमा बोलिने कुराहरूभन्दा यो कार्यक्रम सुरु भइसकेपछि हामीले के के कुराहरू लिन सक्छौँ, हामीसँग भएका कुराहरू सेयरिङ गर्न सक्छौँ भन्नेतर्फ बढी चासो छ। त्यसैमा केन्द्रित हुनका लागि अबको फ्लोर ओपन हुने जानकारी गराउँदै यो उद्घाटन सत्रको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। नमस्कार।